है, एकदमै ध्यान दिन पर्ने कुरा छ है। यो एक जन्ममा 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउनु मेहनत गर्नु छ। त्यही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। आफूलाई आत्मा सम्झनु र अब हामी दुनियाँको मालिक बन्नु। दुई नम्बरमा यो हिरातुल्य उत्तम जन्ममा यो बुद्धिलाई भड्काउनु छैन। जति भड्क्यौँ भड्क्यौँ, अब भगवान्ले आएर यति चाहिँ सत्य ज्ञान दिनुभएको छ भने हाम्रो मन बुद्धि भड्किँदैन कि आत्तिँदैन। कता के होला के होला के होला भनेर आत्तिन पर्दैन। सतो प्रधान बन्नु छ। अत्याचारलाई सहन गरेर बाबाबाट पुरा वर्षा लिनु छ। अत्याचार हुन्छ है बाहिर खेलाएर मान्छेहरूले हजुर हामीलाई के के भन्छन् के के गर्छन् होइन, त्यस्ता अत्याचारहरू पनि सहन गर्न पर्छ। है मलाई यस्तो उस्तो भन्न पनि हुँदैन, किनकि त्यो सहनीको शक्ति चाहिन्छ। आज बाबाले वरदान दिनुहुन्छ, साकार बाबा समान आफ्नो हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त उद्धार मूर्त हो। यी बाबाले शिव बाबाले ब्रह्मा बाबालाई के भन्नुभयो भने, यी ब्रह्मा बाबा त पास हुनुभयो के अरे, त्यसै भएर साकार बाबा समान भनेको ब्रह्मा बाबा समान आफ्नो हरेक कर्मलाई यादगार बनाउने आधार उद्धार मूर्त भव। सबैको आधार अनि त्यहाँबाट उद्धार पनि गर्ने, आधार बन्नु उद्धार गर्नु, सबैको उद्धार गर्ने भन्छन् नि। जसरी साकार बाबाले आफ्नो हरेक कर्म यादगार बनाउनु भयो, त्यसरी नै तिमी सबैको हरेक कर्म यादगार तब बन्छ जब स्वयंलाई आधार मूर्त उद्धार मूर्त सम्झेर चल्छौ। आफूलाई के ओहो मलाई त भगवान्ले चुन्नुभयो, अब मैले त यति राम्रो कर्म गर्ने मलाई सौभाग्य मिल्यो भनेर आफूलाई एकदमै राम्रो बनाउन खोज्छौ तिमीले। जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन् उनीहरूको हर कर्म उच्च हुन्छ अरे। ओहो मैले गर्न पर्ने हो गर्छु भन्छ भने उसको हरेक कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सर्वको कल्याणको भावना रहन्छ। वृत्तिमा, वृत्ति भनेको के? भित्री भाव र दृष्टिमा पनि हेराइमा पनि कल्याणको भावना रहन्छ भने हरेक कर्म श्रेष्ठ हुन्छ। जे कर्म गरे पनि श्रेष्ठ कर्म हुन्छ, भ्रष्ट कर्म हुँदैन। श्रेष्ठको बदलामा के हुन्छ? भ्रष्ट हुन्छ नि। त्यस कारणले अहिले भ्रष्टाचार छ, अब श्रेष्ठाचारको थापना हुँदैछ। श्रेष्ठाचारलाई श्रेष्ठ आचार चाहियो। स्लोगन छ, सत्यताको शक्तिलाई धारणा गर्नको लागि सहनशील बन। के गर? सत्यताको शक्तिलाई धारणा गर्नको लागि सहनशील बन। यो स्लोगन भयो। अव्यक्त इशारा पनि त्यस्तै छ। सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बनाऊ। यो सहज योगी जीवनमा यति मुस्किलहरूको अनुभव हुन्छ भने सहज राज्य कसरी गर्छौ? तिमीलाई यति सजिलो जीवनमा पनि तिमीलाई गाह्रो जस्तो लागेको छ भने तिमी त्यहाँ कसरी जान सक्छौ? यति सजिलो बेला आएर भगवान्लाई बोलायौ, म आएर तिमीलाई असजिलोबाट सजिलोमा लैजाँदैछु, तिमीले अझै पनि असजिलोमा भयो भने तिमी कसरी जान्छौ? यहाँका संस्कारले नै त्यहाँ लैजान्छौ, यहाँका संस्कार नै त्यहीँ लिएर जाने हो। हेर, तिम्रो यादगार जो देवी देवताहरूको चित्र बनाउँछन् नि, उनीहरूको अनुहारमा सरलता पक्कै देखाउँछन्। जसले बनाए पनि देवताहरूलाई अलि राम्रै बनाएर राखेका हुन्छन् नि। त्यसैले जो जति सरल पुरुषार्थी हुन्छन् उन मनसा पनि सरल, वाचा पनि सरल, कर्म पनि सरल हुन्छ, मन पनि साह्रै शुद्ध हुन्छ, वचन पनि शुद्ध हुन्छ, अनि कर्म पनि शुद्ध हुन्छ, उसलाई नै फरिस्ता भनिन्छ। फरिस्ता भनेको यहाँ हलुङ्गो के धेरै कुराहरू यो बोझ जति उतारेको, अज्ञान जति पनि छ त्यसलाई उतारिसकेको आत्मा चाहिँ त्यसलाई फरिस्ता भनिन्छ। त्यस कारणले ब्राह्मण सो फरिस्ता, आदि अनादि पूज्य ब्राह्मण फरिस्ता, यी पाँचवटा स्वरूपहरू छन् नि, यिनलाई व्यवहारमा ल्याउनु भनेर बाबाले आज सबै विस्तारमा सम्झाउनु भयो। ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आजको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, यादबाट आत्माको किचाडा निस्कँदै जान्छ। आत्माको किचाडा निकाल्दै जाऊ अरे, निकाल्दै जाऊ। दुईटा, एक त याद गरेर पुरानो चाहिँ जाँदै पनि गर्छ 63 जन्मको। आत्मा जब बिल्कुल पावन बन्छ नि तब घर चल्न सक्छ। घर चल्नु, आफ्नो घरलाई चाहिँ यसले बिर्सियो छ त होइन, त्यस कारण त्यो घर जान्छ, घरबाट फेरि नाटक खेल्न रमाइलोमा आइहाल्छ फेरि। यसलाई फेरि सधैँको लागि होइन, जीवन हाम्रो फक्रिएको फुल जस्तै हो, भर हुन्न यसको कतिखेर वैली झर्ने है। प्रश्न छ, यो अन्तिम जन्ममा बाबाको जुन डाइरेक्सनलाई पालना गर्नुमा नै बच्चाहरूको कल्याण छ। आखिरीमा भगवान आएर भनेको मानेमा नै हाम्रो कल्याण छ, मानेका छौँ हाम्रो कल्याण छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अन्तिम जन्ममा बाबामा पुरा वर्षा देऊ, बाबाबाट बुद्धिलाई बाहिर नभड्काऊ अरे, विषयलाई छोडेर अमृत पिऊ। नराम्रा नराम्रा कुराहरू छोडेर अब राम्रा राम्रा ज्ञानका कुरा, भगवान्ले दिएका कुरा नै तिम्रो बुद्धिमा भरियोस्। दुनियाँका कुरा छोडिदेऊ, अमृत पिऊ। यो अन्तिम जन्ममा नै तिमीले 63 जन्मको बानी मेटाउनु छ अरे। नराम्रो बानी रिकट भएर के एकदमै मैला भएर बसेको छ, 63 जन्मको बानी मेटाउनु छ। त्यसरी दिन रात मेहनत गरेर देही अभिमानी बन। जतिखेर पनि हुन्छ नि, ओहो मेरो परम सौभाग्य, भगवान्ले मलाई चिन्नुभयो, मैले भगवान्लाई चिने, भगवान्ले मलाई चिन्नुभयो, अब भगवान्को यज्ञ यो रुद्र ज्ञान यज्ञको म कर्ता भएँ। अब यो डोरी मैले भगवान्सित जोडेँ, रुद्र डोरी, मनको डोरी भगवान्लाई दिएँ। त्यही भएर भक्तिमा हामीले एउटा तालामा चाहिँ राखेर हर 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 रुद्री पढ्ने एका गऱ्यौँ नि त। नमस्ते रुद्र मन्ने बाबु मुटते नम यते रुद्र शिव पाप घोर पापका नाशिनी भनेर त्यहाँ पढिन्छ कि घोर पापका नाशिनी भन्यौँ हामीले। त्यति गर्दैमा कति पाप गयो के जाने भक्तिमा, त्यसको फल अहिले हामीले पायौँ है। यसरी बाबाले भन्नुभयो, विशेष कुरो अमृत पिउ, यो अन्तिम जन्ममा तिमीले 63 जन्मको बानी मेटाउनु छ। त्यसैले दिनरात मेहनत गरेर देही अभिमानी बन भनेको मतलब बाबाले ओहो म त आत्मा रहेछु, आत्मा रहेछु भन्न के फरक पर्छ, शरीर त छोडिहाल्ने त होइन, शरीर त लिने नि छँदैछ, तर म आत्मा हुँ, म आत्माले यो शरीरलाई, यो शरीरद्वारा मलाई यति धेरै महान ज्ञान मिल्यो, भगवान मिल्नुभयो भन्ने कुरा तिमीले आफूले आफैसँग गर। यो एक जन्ममा 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। स्वर्गको भनेको सत्ययुगको है मालिक बन्नु। यहाँ त स्वर्ग गएपछि मरेर जाने हो, कुन ठाउँमा हो त्यत्तिकै भनेर भएन। यो हिरातुल्य उत्तम जन्म, यो हिरातुल्य उत्तम जन्म, यो बुद्धिलाई भड्काउनु छैन है। फेरि जति भगवान्ले आएर पढाउँदाखेरिमा भड्कने त कुरै छैन। स्वतः प्रधान बन्नु छ। अत्याचारलाई सहन गरेर, अत्याचारलाई फेरि है, फेरि बाहिरबाट हामीलाई त भगवान्को बच्चा भयो यसलाई त केही पनि नहोला भन्न पर्दैन है। फेरि हरेक कुरा आइलाग्छ, तर त्यसलाई सहन गरेर बाबाबाट पुरा वर्षा लिनु छ है। अरू वरदान हो आजको साकार बाबा समान आफ्नो हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त उद्धार मूर्त भव।
स्लोगन हो सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। सहनीको सय सिद्धि। सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बनाऊ। स्वभाव के स्वभाव? कस्तो बानी, बानी भन्नु स्वभाव भन्नु एउटै हो है, उस्तै उस्तै हो, हुँदैन भने शब्द फरक पऱ्यो। सदा हर्षित रहनको लागि खुसी, हर्षित के हर्षित अनुहार जतिखेर पनि खुसी रहने मतलब उसले भगवान्लाई याद गरेको छ भन्ने कुरा बुझ्नु। आफ्नो सरल बनाऊ, सहनशील बनाऊ। सहजयोगी जीवनमा यदि मुस्किलहरूको अनुभव हुन्छ भने सहज राज्य कसरी गर्छौ भन्नुभयो। राज्य गर्ने बेला गाह्रो हुन्छ त, लुछाचुँडी गर्छन् त्यहाँ, होइन, बस्नै दिँदैनन्। त्यहाँ त यस्तो हुँदैन यहाँको जस्तो त सतयुगमा त यो त तपस्याको राज्य लिने हो, त्यहाँ यहाँ लडाइँ गरेर पद लिने हो, त्यहाँ पद लिनुको लागि यहाँ तपस्या गर्ने हो। यहाँका संस्कारले नै त्यहाँ लैजान्छौ। हेर तिम्रो यादगार जो देवताहरूको चित्र बनाउँछन् नि उनीहरूको अनुहारमा सरलता पक्कै देखान्छन्। त्यसैले जो जति सहज पुरुषार्थी हुन्छन् ऊ मनसा पनि सरल, वाचा पनि सरल, कर्म पनि सरल हुन्छ, उसलाई नै फरिस्ता भनिन्छ। ओम शान्ति।
ओम शान्ति।
आज शनिबार धेरैजना भाइ बहिनी माताहरू पनि हुनुभएको छ। विशेष हाम्रो लास्ट टु फर्स्ट भन्नुपर्छ हाम्रो जगन्नाथ पछाडि पछाडि आउनुहुन्छ त अगाडि आएर।